27-28 वर्षसम्म यही प्रश्नको पछाडि छु म पनि, किनभने येशू को हुनुहुन्छ भन्ने प्रश्न चाहिँ बाइबलमा चेलाहरूलाई येशूले आफै सोध्नु भएको प्रश्न थियो 2000 वर्ष अगाडि। तपाईँले मत्तीको पुस्तकतिर हेर्नुभयो भने येशूले पहिला सोध्नुभयो, मानिसहरूले के भन्छन् मलाई, म को हुँ भनेर भन्छन् भनेर सोध्नुभयो। अनि पछिबाट फेरि येशूले तिमीहरू चाहिँ के भन्छौ त भनेर पनि सोध्नुभयो। त्यसलाई हामीले बाइबल खोलेर हामीले अहिले हेर्दैनौँ, तर त्यहाँबाट आजसम्म हजारौँ मानिसहरू, लाखौँ करोडौँ मानिसहरूले सोधिराखेको प्रश्न, विश्वको कुल जनसङ्ख्याको 33% भनौँ अथवा 1/3 पपुलेसन यही प्रश्नको उत्तर पाएर येशूलाई उद्धारकर्ता मुक्तिदाता भनेर उहाँको पछाडि छन्। अनि त्यो जटिल प्रश्न, त्यो गम्भीर प्रश्न जसले तपाईँ हाम्रो जीवनमा ठुलो सरोकार राख्छ, त्यो विषयमा कमलजीले किताब लेख्नुभयो। मलाई खुसी लाग्यो। म एकदमै ज्यादै एक्साइटेड थिएँ यो कार्यक्रममा आउनुको लागि। अनि यो प्रश्न चाहिँ अहिले पनि उत्तिकै सान्दर्भिक छ, जटिल पनि छ। अनि यसको एन्सर हामीले कतिसम्म दिन सक्छौँ एउटा किताबमा अथवा एकजना व्यक्तिले भन्ने प्रश्न पनि रहन्छ। मलाई यो किताब पढ्दै गर्दाखेरि गेल अर्विनको भिडियो हेर्थेँ मैले 2006, 7, 8तिर। अनि त्यो बेलामा उहाँलाई पनि कसैले सोधेको रहेछ अमेरिकामा, येशू को हुनुहुन्छ भनेर सोधेको रहेछ। अनि उहाँलाई सोधेको खास प्रश्न चाहिँ के थियो भने, येशू चाहिँ 100% मानिस अनि 100% परमेश्वर, 100% गड एन्ड 100% म्यान हुनुहुन्छ नि त एट अ टाइम भन्ने प्रश्न सोधेको थियो अरे। अनि अर्को प्रश्न चाहिँ ट्रिनिटीको बारेमा थिएछ गेल अर्विनलाई सोधेको। अनि उहाँको उत्तर के थियो भने, I don't really understand this but I like it भन्ने उत्तर थियो अरे उहाँको। त्यो कुरालाई बुझ्नलाई हामीलाई धेरै समय लाग्छ। जिजसको, येशू को हुनुहुन्छ, ख्रिस्ट को हुनुहुन्छ भन्ने प्रश्न बुझ्नलाई धेरै समय लाग्छ। अनि त्यो उहाँको त्यो क्रिस्टोलोजीको बारेमा हामी डिपली अध्ययन गर्नलाई धेरै समय लाग्छ। हामी बाइबल कलेजमा हामी क्रिस्टोलोजी पढ्छौँ, तर पनि हामीले त्यो कम्प्लिट रूपमा, पूर्ण रूपमा उहाँलाई चिन्नलाई, जान्नलाई त्यति सजिलो छैन। अब यो किताबको बारेमा भन्ने कुरा छ। उहाँको यो किताबको शीर्षक जुन छ नि, येशू को हुनुहुन्छ भन्ने, उहाँले फोटो चाहिँ फेसबुकबाट राख्नु भएछ, प्लिज फोटोतिर चाहिँ त्यति ध्यान नदिनु होला, यो फेरि अलिकति मोडलिङ गरेको टाइपको फोटो राखिदिनु भएछ, एउटा पिकनिकको फोटो थियो। येशू को हुनुहुन्छ भन्ने प्रश्न चाहिँ it's a rhetorical question. यो चाहिँ एउटा स्ट्राटेजिक क्वेसन हो। को हुनुहुन्छ येशू भन्दाखेरि चाहिँ उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ अथवा उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ अथवा उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने एन्सर एक्सपेक्ट गरेर सोधिएको प्रश्न हो। अलरेडी एन्सर थाहा छ, त्यसकारण प्रश्न सोधेको भन्ने तरिकाले रेटोरिकल क्वेसन चाहिँ उहाँले टाइटलमा राख्नु भएको छ। त्यो प्रश्न नै वास्तवमा एकदमै स्ट्राटेजिक देखेँ मैले चाहिँ। किताब हेर्ने बित्तिकै येशू को हुनुहुन्छ भनेर हेर्ने बित्तिकै यो भित्र के छ होला भनेर अन्दाज गर्न सक्छ एउटा मान्छेले, यो भित्र के लेखिएको छ होला भनेर अन्दाज गर्न सक्छ। त्यसकारण यो चाहिँ एउटा रेटोरिकल क्वेसनबाट सुरु गरिएको किताब छ र टाइटल एकदमै राम्रो लाग्यो मलाई। 13th सेन्चुरीका अपोलोजिस्ट थोमस एक्विनासले के भनेका थिए भने, ट्रुथ, सत्य बुझ्न चाहिँ दुईटा बाटो हुन सक्छ, एउटा चाहिँ नेचुरल रेभलेसन, अर्को चाहिँ सुपर नेचुरल रेभलेसन। त्यो भनेको चाहिँ रिजनिङ प्लस फेथ, यो दुईटा चाहिँ एकअर्कालाई कम्प्लिमेन्ट गर्छ। यो दुईटाले चाहिँ हामीलाई सत्यको बाटोतिर पुग्नलाई सहायता गर्छ भन्ने चाहिँ थोमस एक्विनासको चाहिँ 13औं शताब्दीका एपोलोजिस्टको विचार थियो। त्यसरी नै अब कमलजी पनि एपोलोजिस्ट हुनुहुन्छ, उहाँले एपोलोजेटिक पर्सपेक्टिभबाट किताब लेख्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीलाई सम्भवतः थाहा भइसकेको कुरा होला। अब कमलजी को हुनुहुन्छ भनेर यहाँ धेरै अब हामी समय खेर फाल्दैनौँ, तर उहाँले चाहिँ अपोलोजेटिक पर्सपेक्टिभबाट फेथलाई रिजनिङ गरेर येशू को हुनुहुन्छ भनेर प्रशस्तै प्रमाणहरू दिने प्रयास गर्नुभएको छ उहाँले चाहिँ। तर हामी चाहिँ नेपाली चर्चमा कस्तो कस्तो कल्चरमा हुर्केका छौँ भने प्रश्न गर्नु हुँदैन, रिजनिङ गर्नु हुँदैन, सिम्पली विश्वास गर्नुपर्छ। यो चाहिँ विश्वास गर्ने मात्रै कुरा हो, हामीले रिजनिङ चाहिँ गर्न जरुरी छैन भन्ने किसिमको कल्चर पनि हाम्रो चर्चमा छ। त्यो परिप्रेक्ष्यमा उहाँले चाहिँ येशू को हुनुहुन्छ भनेर प्रशस्तै एभिडेन्सहरू राखेर, मैले अघि हेर्दै थिएँ, अस्तिदेखि पढ्दै थिएँ 2 दिन जति, एकदमै धेरै इन्फर्मेसनहरूलाई उहाँले सिस्टमेटिक तरिकाले राख्नुभएको छ। यो किताबमा प्रशस्त इन्फर्मेसन छ, बिब्लिकल रेफरेन्सहरू दिनुभएको छ, पुरातात्विक प्रमाणहरू राख्नु भएको छ, ऐतिहासिक प्रमाणहरू राख्नु भएको छ, विभिन्न विद्वानहरूका भनाइहरू राख्नु भएको छ, बाइबलसँग सम्बन्धित स्कलरहरूको भनाइहरू राख्नु भएको छ। त्यसरी नै हामी सेकुलर भन्ने शब्द चलाउँछौँ, सेकुलर वर्ल्डका स्कलरहरूको भनाइहरू राख्नु भएको छ, अपोजिङ रिजनिङहरू पनि राख्नु भएको छ। त्यो सबैलाई सिस्टमेटिक तरिकाले प्रेजेन्ट गरेर उहाँले एकदमै उत्कृष्ट पुस्तक लेख्नु भएको चाहिँ मैले पाएको छु। बाइबलका पदहरू मात्रै राख्नु भएको भए सम्भवतः यसलाई हामीले सिस्टमेटिक थियोलोजीको एउटा टेक्स्ट बुक अथवा क्रिस्टोलोजीको एउटा किताब हो जुन चाहिँ सिस्टमेटिक थियोलोजी हो भनेर हामीले भन्न सक्थ्यौँ। तर यसलाई चाहिँ उहाँले अपोलोजेटिक पर्सपेक्टिभबाट प्रशस्तै एभिडेन्सहरू राखेर किताब लेख्नु भएको छ। हामी डेभलपमेन्ट वर्ल्डमा काम गर्ने साथीहरूलाई थाहा हुनसक्छ, जब हामी डोनरलाई रिपोर्ट पठाउँछौँ उनीहरूले हामीले समुदाय परिवर्तन गरेका छौँ भनेर लेखेपछि के सोध्नुहुन्छ, एभिडेन्स खोज्छ, वेयर is the evidence, प्रमाण कहाँ छ त, एभिडेन्स बेस कुरा गर्नुपर्छ भनेर उहाँहरूले भन्नुहुन्छ। अनि उहाँले चाहिँ कमलजीले येशू को हुनुहुन्छ भन्ने प्रश्नको उत्तर दिँदा प्रशस्तै एभिडेन्सहरू उहाँले भेला पार्नु भएको छ। यो सजिलो थिएन, कमलजीले धेरै मेहनत गर्नुभएको, परिश्रम गर्नुभएको चाहिँ यहाँनिर देखिन्छ। अनि मैले छ कि हामी नेपाली चर्चले विश्वास गरिराखेको येशू भन्दा बेग्लै येशू उहाँले प्रस्तुत गर्न खोज्नु भएको छ कि भन्ने चिन्ता थियो। अनि मैले बडो मेहनत गरेर समय लगाएर उहाँको किताबलाई स्क्यान गरेँ। अनि यो शीर्षक चाहिँ कडल्लोको छ, येशू को हुनुहुन्छ भन्ने शीर्षक राखेर उहाँले जति धेरै इन्फर्मेसनहरू राखेर मेहनत गरेर त्यहाँभित्र जति धेरै प्रमाणहरू राख्नु भएको छ, जति मेहनत गर्नुभएको छ, यो शीर्षक जति सान्दर्भिक छ त्यसको आधारमा मूल्य अलिकति कम्ती भयो कि भन्ने लाग्यो। अनि कमलजीलाई मैले अस्ति पनि भनेको थिएँ, भेटेको थिइनँ, यो चाहिँ 150भन्दा माथि अथवा 200सम्म राख्नुपर्ने हो कि भन्ने चाहिँ मैले उहाँलाई सुझाव दिएको थिएँ। अनि पढ्दै जाँदाखेरि एउटा खण्डमा पुगेपछि अरू धर्महरूले येशूको बारेमा के भन्छन् भन्ने खण्डमा पुगेपछि कमलजी, त्यहाँ पुगेपछि चाहिँ मलाई अलिकति के लाग्यो भने अरू ठाउँमा चाहिँ तपाईँले प्रशस्तै प्रमाणहरू, एभिडेन्सहरू, बिब्लिकल रेफरेन्सहरू प्लस अब पुरातत्वको कुरा, इतिहासका कुराहरू प्रशस्तै राख्नु भएको छ। तर अन्य धर्मले येशूका बारेमा के भन्छन् भन्ने कुरामा आएपछि अब इस्लामले के भन्छ भन्ने कुरा गर्दाखेरि 25 ठाउँमा चाहिँ येशूको नाम उल्लेख छ भनेर भन्नुभएको छ। त्यो राम्रो छ, तपाईँले राम्रो स्क्यान गर्नुभएको छ। तर अब हिन्दू धर्मले के भन्छ अनि बुद्ध धर्मले के भन्छ भन्ने कुरामा पुगेपछि चाहिँ म आफै पनि अलिकति त्यहाँ अरू एभिडेन्स नपुगेको हो कि, अरू धेरै फर्दर रिसर्च गर्न बाँकी हो कि, अथवा उहाँले पछि अर्को पुस्तक पनि ल्याउनुहुन्छ कि, यही कुरा कुनै एउटा हिन्दू साथीले पढ्यो भनेदेखि हो कति थोरै लेखा रहेछ भन्ने हो, या नेपालको परिप्रेक्ष्यमा नेपालका हिन्दू धर्मगुरुहरूले ख्रिस्टको बारेमा जस्तै उहाँले गान्धीको उदाहरण ल्याउनु भएको छ, गान्धीले चाहिँ यसका मोरल टिचिङहरूलाई विशेष गरिकन हामीले त्यो मत्ती 5:7 नेपालीमा डाँडाको उपदेश भन्छौँ, त्यसलाई एप्रिसिएट गर्नुभएको कुरा ल्याउनु भएको छ। तर खास गरिकन नेपाली हिन्दू धर्मगुरुहरूले यसको बारेमा के भन्छन् भन्ने कुरा चाहिँ आधिकारिक रूपमा नआएको हो कि भन्ने कता कता फर्दर केही रिसर्च गर्न सकिन्थ्यो अथवा उहाँलाई व्यक्तिगत रूपमा भेटेर सोध्न सकिन्थ्यो कि यहाँ त किताब अथवा त्यसको एभिडेन्सहरू नभएको हो कि भन्ने चाहिँ मलाई त्यो हिन्दू धर्मले के भन्छ भन्ने र बुद्ध धर्मले के भन्छ भन्ने उसमा चाहिँ लाग्यो। अनि बहाई धर्मले के भन्छ भन्ने ठाउँमा आइपुगेपछि येशूलाई अवतारको रूपमा, एउटा परमेश्वरको अवतारको रूपमा बहाई धर्मले मानेको कुरा लेख्नुभयो। अनि त्यो कम्प्लिट सेक्सनमा चाहिँ एउटा दुईवटा रेफरेन्सहरू छुटेको हो कि भन्ने चाहिँ मलाई लागेको कमलजी। अनि अर्को एक ठाउँमा तपाईँले के सबै धर्म उही हुन् भन्ने एउटा सेक्सन तपाईँले लेख्नु भएको छ कमलजी। त्यहाँ पुगेपछि चाहिँ तपाईँले के सबै धर्म उही हुन् भन्ने शीर्षक प्रश्न राखेर, रेटोरिकल क्वेसन राखेर तल चाहिँ त्यसको कन्टेन्ट चाहिँ यसलाई मुक्तिदाताको रूपमा तपाईँले प्रेजेन्ट गर्नुभएको छ।
सो त्यो के सबै धर्म उही हुन् भन्ने शीर्षकभित्र चाहिँ 70%, 70देखि 80% कन्टेन्ट चाहिँ येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा त्यहाँभित्र लुकिएको छ। मैले किताब खोज्दै जाँदाखेरि एउटा च्याप्टर खोज्दै थिएँ, जिजस is the saviour भन्ने च्याप्टर कहाँ छ होला भनेर खोजेँ, अनि त्यो चाहिँ तपाईँको के सबै धर्म उही हुन् भन्ने च्याप्टरभित्र तल रहेछ। अनि त्यसले गर्दा अलिकति मलाई लागेको चाहिँ कि चाहिँ त्यो टाइटललाई हजुरले चेन्ज गरेर येशू मुक्तिदाता हुनुहुन्छ भनेर भन्ने हो, या त छुट्टै कुनै च्याप्टर लेखेर चाहिँ जिजस is the saviour भन्ने कुरालाई छुट्टै अलिकति हाइलाइट गर्ने हो भन्ने कुरा चाहिँ मलाई लागेको। येशू मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा तपाईँको किताबबाट मिसिङ भएको छ भने होइन, तर विभिन्न ठाउँमा छरिएर आयो। अनि एउटा छुट्टै शीर्षक एज नेपाली क्रिस्चियन, नेपाली थियोलोजियन भएको कारणले गर्दा यो किताबमा मैले कतै न कतै चाहिँ येशू मुक्तिदाता हुनुहुन्छ भन्ने ठुलै शीर्षकमा एउटा च्याप्टरै हेर्न चाहन्थेँ होला मेरो आँखाले भन्ने मलाई लागेको थियो। अनि अर्को एउटा चाहिँ जेनरल कमेन्ट चाहिँ 20वटा सब्जेक्ट, 20वटा टपिकहरूमा लेख्नु भएको छ, तपाईँले 20वटा टपिकमा विभाजन गर्नुभएको छ। मैले पढ्दै जाँदाखेरि लागेको चाहिँ यो 20वटा टपिकलाई तपाईँले कुनै सेक्सनमा अथवा ब्लकमा डिभाइड गर्नुभएको भए, जस्तै ब्लक 1 2 3 अथवा ब्लकको पनि छुट्टा छुट्टै, लाइक येशूको जीवनी एक ठाउँमा अनि उहाँले गर्नुभएका आश्चर्य कर्मका कुराहरू अर्को ठाउँमा अथवा इतिहासका अर्को ठाउँमा, 3-4वटा ब्लकमा चाहिँ तपाईँले विभाजन गर्नुभएको भएदेखि सम्भवतः त्यसले रिडरहरूलाई, पाठकहरूलाई अझै धेरै सजिलो हुन्थ्यो होला खोज्नलाई भन्ने भयो। अनि अब यो एउटा डिफिकल्टी के हुनसक्छ भने झट्टै हेर्दाखेरि 20वटा टाइटल मजाले हेरेपछि मात्रै के कहाँ छ भनेर खोज्नुपर्ने हुनसक्छ कमलले। त्यसले गर्दाखेरि त्यसलाई सेक्सनमा विभाजन गर्नुभएको भए अलि राम्रो हुन्थ्यो भन्ने लाग्यो। अझै एउटा महत्त्वपूर्ण विषय जुन चाहिँ मैले भन्नै पर्छ, एउटा सेक्सनमा आएर तपाईँले येशूले चङ्गाई गर्नुभयो भनेर ऐतिहासिक पर्सपेक्टिभमा बिब्लिकल रेफरेन्सहरू प्रशस्तै दिनुभएको छ, बडो राम्रो छ। उहाँलाई चाहिँ येशूलाई तपाईँले चङ्गाईकर्ताको रूपमा प्रेजेन्ट गर्नुभएको छ, तर ऐतिहासिक दृष्टिकोणमा मलाई के लाग्छ भने नेपाली क्रिस्चियनहरूले चाहिँ येशूले चङ्गाई गर्नुहुन्छ भन्ने कुरा चाहिँ पढ्न चाहन्छन् अथवा हेर्न चाहन्छन् भन्ने लाग्छ कमलजी। त्यो चाहिँ अब तपाईँले बिब्लिकल उसमा प्रमाणित गर्नुभएको छ, बाइबलका पदहरू दिनुभएको छ येशूले चङ्गाई गर्नुभयो भनेर, तर त्यो चाहिँ पास्ट टेन्समा छ। अनि त्यो सेक्सनमा तल आएर चाहिँ येशूले अहिले नेपालमा पनि त अब तपाईँ नेपाली चर्चमा जानुभयो भने अब पर्सेन्टेज हामीलाई थाहा छैन, अथेन्टिक स्टडी पनि थाहा छैन, तर मेजोरिटी चर्चमा तपाईँ जानुभयो भने मानिसहरू चाहिँ येशूले चङ्गाई गरेर चर्चमा आएको कुरा तपाईँले प्रशस्तै पाउनुहुन्छ। मेची महाकाली जहाँ गए पनि हामीले मेजोरिटी चर्चहरूमा त्यो के अरे साक्षीहरू हामी सुन्न पाउँछौँ। त्यसकारण येशूले चङ्गाई गर्नुभयो भन्ने कुरा भयो भनेदेखि येशू अझै पनि चङ्गाईकर्ता हुनुहुन्छ भनेर कतै त्यो कुरा आइदिएको भए सायद नेपाली इसाईहरूलाई त्यो राम्रो हुन्थ्यो भन्ने लाग्यो। मोटामोटी यिनै कुराहरू हुन् कमलजी। अब मैले एप्रिसिएट गर्नुपर्छ, एकदमै राम्रो किताब लेख्नु भएको छ, धेरै इन्फर्मेसन छ, सिस्टमेटिक तरिकाले राख्नु भएको छ, एकदमै एप्रिसिएट गर्छु। अब यो किताब कसले पढ्न सक्ला, कसका लागि फाइदाजनक होला भन्ने पनि विचार क्वेसन मलाई आइराखेको थियो। धेरै हेरेटिकल टिचिङ भन्छौँ हामी, झुटा शिक्षाको कुरा गरिरहँदाखेरि येशूको बारेमा गलत शिक्षाहरू प्रशस्तै नेपालमा पनि छन्, यो मण्डलीभित्र पनि छ र मण्डली बाहिरबाट आउने आक्रमणका कुराहरू गर्दाखेरि, झुटा शिक्षाको कुरा गर्दाखेरि पनि येशू को हुनुहुन्छ भन्ने प्रश्नमा त्यसको सेरोफेरोमा त्यो रहेको हामी पाउँछौँ। त्यसकारण यो किताब चाहिँ सम्पूर्ण नेपाली चर्चलाई नै एउटा महत्त्वपूर्ण पुस्तक हुन्छ भन्ने मलाई लाग्यो। म आफै पनि आशिषित भएँ यो पढ्दै जाँदाखेरि, किनभने सबै कुरालाई मिलाएर सिस्टमेटिक तरिकाले उहाँले एकै ठाउँमा राखिदिनु भएको छ। म आफैलाई आशिष भयो भने नेपालका अरू विश्वासीहरूलाई, मण्डलीलाई, विशेष गरिकन अगुवाहरूलाई यो प्रशस्तै प्रशस्तै फाइदा हुन्छ यो किताबले भन्ने मलाई लागेको छ। मैले 6 वर्ष अगाडि एउटा किताब पढेको थिएँ, झन्डै यस्तै शीर्षकमा, येशू सर्वोत्तम नाम भन्ने किताब चाहिँ हाम्रो डाक्टर फिलेमन छेत्रीले लेख्नु भएको रहेछ नेपालीमा। त्यो किताब मैले पढेँ, त्यसलाई 4-5 चोटि पढेँ त्यो किताब, किनभने मैले त्यो किताब ट्रान्सलेसन गर्नुपर्ने थियो अङ्ग्रेजीमा, नेपालीबाट अङ्ग्रेजीमा बनाउनु पर्ने थियो। उहाँले मलाई त्यो काम दिनुभएको थियो। त्यो किताबको कन्टेन्ट मलाई अहिले पनि ठ्याक्कै त्यसको आउटलाइन यहाँ छ र यो किताब पढ्दै गर्दाखेरि मलाई भिन्नता के लाग्यो भने त्यो किताब प्योरली डिभोसनल बुक, चर्चमा म्यासेजको रूपमा सेयर गर्न सकिने अथवा एउटा सामान्य ले पिपलले पनि पढेर आशिष पाउन सकिने किसिमको डिभोसनल किताब लाग्यो भने यो चाहिँ विथ एभिडेन्स एपोलोजेटिक पर्सपेक्टिभबाट लेखिएको कारणले गर्दा यसले सम्पूर्ण नेपाली चर्चलाई, मण्डलीका अगुवाहरूलाई फाइदा गर्छ भन्ने कुरामा दुई मत छैन। त्यति मात्रै होइन, बाइबल कलेजमा चाहे त्यो नेपाली मिडियममा पढाइ हुने किताब होस्, चाहे अङ्ग्रेजी मिडियममा पढाइ हुने किताब होस्, यो किताबलाई एउटा मुख्य किताबको रूपमा, एउटा टेक्स्ट बुककै रूपमा पनि हामीले राख्यौँ भने यसले बाइबल कलेजको विद्यार्थीहरूलाई प्रशस्तै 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 फाइदा गर्छ भन्ने मैले देखेँ। किनभने म आफै पनि थियोलोजीको विद्यार्थी भएको कारणले गर्दा यसलाई मैले बाइबल कलेजको विद्यार्थीको बिचमा यो रेकमेन्ड गर्छु यो किताबलाई, किनभने यसले प्रशस्तै हामीलाई फाइदा गर्छ। त्यति मात्रै होइन, येशू को हुनुहुन्छ भन्ने प्रश्न त हाम्रो अन्य धर्ममा विश्वास राख्ने साथीहरूलाई पनि छ नि त। हिन्दू साथीहरूलाई, बुद्धिस्ट साथीहरूलाई, इस्लाम साथीहरूलाई पनि यो किताबले उनीहरूको ध्यान प्रशस्तै खिच्छ भन्ने मलाई लाग्छ। किनभने को रहेछ त येशू भनेर उहाँहरूले यो किताब पक्कै पढ्नुहुन्छ। अब यसमा डिभोसनल कुरा नभएको कारणले गर्दाखेरि बिब्लिकल पर्सपेक्टिभबाट मात्रै नलेखिएर तपाईँको सबै किसिमका प्रमाणहरूलाई जुटाउने प्रयास कमलजीले गर्नुभएको कारणले गर्दाखेरि हाम्रा अन्य धर्ममा विश्वास राख्ने मित्रहरूलाई यो किताबले प्रशस्तै फाइदा गर्छ। अनि मैले के सोचेँ भने दुई चार कपी मैले यो पढ्दै गर्दाखेरि यो किताबको दुई चार कपी चाहिँ मैले झोलामा बोकेर हिँड्छु। अनि जहाँनिर मैले मेरा साथीहरू जसलाई मैले यो किताब दिनपर्छ गिफ्टको रूपमा, उहाँहरूलाई यो किताब चाहिँ गिफ्टको रूपमा दिन्छु भन्ने मलाई लागेको छ। मेरो अफिसमा, मैले जाने ठाउँहरूमा, विभिन्न संस्थाहरूमा, कलेजमा म जाँदाखेरि यो किताब मैले झोलामा बोक्छु। अनि यो किताब हामीले बाँड्दाखेरि हामीलाई धर्म प्रचारको आरोप नलाग्ला, किनभने यो एउटा स्कलरली किताब हो अनि यसलाई चाहिँ मान्छेहरूले ट्र्याक्सको रूपमा लिँदैनन् भन्ने मलाई लागेको छ। यो किताब सजिलैसँग हामी साथीभाइहरूलाई, अन्य धर्ममा विश्वास राख्ने मानिसहरूलाई दिन सक्छौँ। अन्तमा कमलजीलाई धेरै बधाई छ। यो चौथो किताब हो, पाँचौँ अब एक वर्षपछि आउँछ भन्नुभएको छ, एक वर्ष नलागोस्, हामी प्रार्थना गर्छौँ। छैटौँ किताब, दसौँ किताब, बिसौँ किताब पढ्न पाइयोस् कमलजी।